आर्थिक वर्ष 2077-78मा नेपालमा वैदेशिक लगानीमा कमी आएको छ। कोरोना महामारीका कारण बन्दाबन्दी भएपछि विदेशबाट आउने लगानी प्रभावित भएको उद्योग विभागको भनाइ छ। यस अवधिमा साना घरेलु तथा ठूला उद्योगका लागि करिब 32 अर्ब 80 करोड वैदेशिक लगानी प्रतिबद्धता आएको छ। यो लगानी आर्थिक वर्ष 2076-77 को तुलनामा 5 अर्ब 60 करोडले कम हो। अघिल्लो आर्थिक वर्षमा 37 अर्ब 80 करोड वैदेशिक लगानी स्वीकृत भएको थियो।
गत आर्थिक वर्षमा अब हामीले हाम्रो विभागबाट स्वीकृत गरेको विदेशी लगानी 37 अर्ब 80 करोड थियो भने यस आर्थिक वर्षमा चाहिँ 32 अर्ब 20 करोडको विदेशी लगानी स्वीकृत भएको छ।
अघिल्लो आर्थिक वर्षमा 223 उद्योगका लागि वैदेशिक लगानी प्रतिबद्धता आएकोमा गत आर्थिक वर्षमा 183 उद्योग मात्रै विभागमा दर्ता भएका छन्, जसमध्ये पर्यटन क्षेत्रका उद्योग सबैभन्दा धेरै छन्। कृषि क्षेत्रमा 3, ऊर्जामा 4, सूचना प्रविधितर्फ 15, उत्पादनमूलकतर्फ 19 र सेवामूलकतर्फ 5वटा उद्योगका लागि वैदेशिक लगानी प्रतिबद्धता आएको छ।
अहिले चाहिँ सबभन्दा बढी धाराशायी भएको क्षेत्र चाहिँ पर्यटनमूलक उद्योग हो। तर पनि अहिले पनि हामीसित सबभन्दा बढी विदेशी लगानी चाहिँ पर्यटनमूलक उद्योगमै आएको छ। 18 अर्ब हाराहारीको विदेशी लगानी चाहिँ पर्यटनमूलक क्षेत्रमा छ।
कोरोनाका कारण वैदेशिक लगानीमा कमी आए पनि पर्यटन क्षेत्रमा धेरै लगानी भित्रिनु सकारात्मक भएको विभागको भनाइ छ। हालसम्म विभागमा दर्ता भएका स्वदेशी र वैदेशिक लगानीका उद्योगको संख्या 8453 पुगेको छ। एबी न्युज खबरका लागि क्यामेरामा विनय तामाङका साथ सृष्टि पराजुलीको रिपोर्ट।